नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामी विशेष गरी कुन बारमा जन्मिने व्यक्तिहरू भाग्यशाली हुन्छन्, जसले आफ्नो जीवनमा चमत्कारिक रूपमा प्रगति गर्न सक्दछन् र जसले आफ्नो जीवनमा हरेक हुने समस्याहरूलाई समाधानको लागि त्यो ट्रिक अथवा त्यो उपाय लगाउन सक्छन्। मैले आज हजुरलाई त्यो भाग्यशाली बारको बारेमा जानकारी गराउन गइरहेको छु र कुन कुन बारमा जन्मिएका व्यक्तिहरू धेरै नै भाग्यशाली हुन्छन्, उनीहरूले थोरै काम गरे भने पनि धेरै नै प्रगति हुन जान्छ। यसको विशेष जानकारी आज हजुर सामु प्रस्तुत गर्दैछु र यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला र जसबाट तपाईले थाहा पाउनुहुनेछ कुन बारमा जन्मेका व्यक्तिहरू त्यो भाग्यशाली बार साथसाथै भाग्यशाली वर्षको बारेमा सम्पूर्ण विवरण तपाईले आज जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र हजुरको घरमा कुन व्यक्ति कुन बारमा जन्मिएको छ त्यो अनुसार त्यो बारको फल के प्राप्त हुन्छ यसको सम्पूर्ण विवरण आज हजुरले आफै थाहा पाउन सक्नुहुनेछ। र यसरी यदि हजुरले बुझ्नुभयो भने, भाग्यशाली बारको रूपमा थाहा पाउनुभयो भने अवश्य नै तपाईले कुन व्यक्ति हाम्रो घरमा बार अनुसार भाग्यशाली छ त्यो पत्ता लगाउन सक्नुहुनेछ। हरेक व्यक्ति जन्म बार र कुण्डलीबाट नै उसको भविष्यवाणी गर्ने गरिन्छ। ज्योतिषीय शास्त्र अनुसार आफू जन्मेको बारको ग्रहको प्रभाव जीवनभर रहने गर्दछ। त्यो जुन बारमा व्यक्ति जन्म हुन्छ त्यसको जीवनभरि नै त्यसको प्रभाव रहने हुन्छ। आइतबारको दिन सूर्य ग्रहसँग सम्बन्धित रहन्छ भने सोमबार चन्द्रमासँग सम्बन्धित रहन्छ, जसलाई हामीले सूर्यको प्रभाव आत्मासँग निडरतासँग रहन्छ भने चन्द्रमाको प्रभाव मनसँग रहन्छ र तरलतासँग रहन्छ। मङ्गलबारको प्रभाव मङ्गलसँग रहन्छ, जो चाहिँ ऊर्जावान हुन्छ, ऊर्जायुक्त कार्यमा समय बिताउने हुन्छ। बुध ग्रहको प्रभाव बुधबारसँग रहन्छ, जसले विद्याको लागि, कार्यको लागि, रचनात्मक प्रगतिको लागि कार्य गर्ने गर्दछ। बिहिबारको बृहस्पतिबारको ग्रहसँग सम्बन्धित रहन्छ, जसले ज्ञान, विद्या, बुद्धि र पढाइ लेखाइलाई अगाडि बढाउन सक्ने हुन्छ। शुक्रबार शुक्रसँग सम्बन्धित हुन्छ र शुक्रबारसँग सम्बन्धित हुन्छ। शनिबार जागिरसँग सम्बन्धित हुन्छ भने यसरी हाम्रो यी सातवटा बारहरू प्रत्येक ग्रहसँग सम्बन्धित रहन्छन्, जसमा राहु र केतुको पनि प्रभाव पर्ने रहन्छ। र जब राहु र केतुको प्रभाव पर्दछ हाम्रो जीवन पनि त्यो अनुकूल बढ्दै जाने हुन्छ। अब हाम्रो जीवनमा आय आर्जनको लागि, हाम्रो जीवनमा जागिर प्राप्तिको लागि, व्यापार व्यवसायको लागि, हामीले आफ्नो जीवनलाई प्रगतियुक्त बनाउनको लागि जसरी हामीले कार्य गरिरहेका हुन्छौँ, यदि बारको सपोर्ट अथवा बारले पनि सहयोग दियो भने अवश्य नै हामीले गरेको जुन कार्य छ त्यसमा सफलता प्राप्ति नजिकै रहने गर्दछ, त्यसको लागि टाढा रहँदैन। र यो कुरा बुझ्नुपर्ने हुन्छ। र हामीसँग भएका सातवटा बारमध्ये चारवटा बारलाई भाग्यशाली बारको रूपमा हेरिन्छ। ती चारवटा बारमा जन्मिएका व्यक्तिहरू अत्यन्तै सौभाग्यशाली हुन्छन्। उनीहरूले जीवनमा प्रगति गर्ने अठोट लिएर जन्मिएका हुन्छन्। अवश्य नै प्रगति छेउमै हुन्छ, नजिकै हुन्छ। उनीहरूले केवल आफ्नो कार्यलाई विस्तार गर्नुपर्ने हुन्छ। यसरी आइतबार, जुन आइतबारमा जन्मिने व्यक्तिहरू साह्रै नै भाग्यशाली हुन्छन्। अत्यन्तै उत्कृष्ट बारको रूपमा आइतबारलाई लिइन्छ र आइतबार जन्मिने व्यक्तिहरूको आयु लामो हुने गर्दछ। यिनी व्यक्तिहरू लामो समयसम्म आफू बाँच्न सक्छन्। यस्ता व्यक्तिहरू, आइतबार जन्मेका व्यक्तिहरू कम बोल्ने र शिक्षामा अगाडि हुन्छन्, नेतृत्व तहमा अगाडि बढेका हुन्छन्। यो बार जन्मने व्यक्तिहरू धर्मप्रति पनि आस्थावान हुन्छन् र धार्मिक क्रियाकलापप्रति रुचि राख्ने हुन्छन्। यसरी घर परिवारका सदस्यहरूलाई पनि खुसी राख्ने प्रयास अधिक गरिरहेका हुन्छन्। तिनी व्यक्तिहरूले घर परिवारलाई कसरी सन्तुष्ट राख्न सकिन्छ, घर परिवारबाट कसरी राम्रो प्रभाव लिन सकिन्छ, यसरी उनीहरूले बुझेका हुन्छन्। र आइतबार जन्मिने महिलाहरू जुन हुन्छन् उनीहरू दान पुण्यको लागि प्रचलित हुन्छन् अथवा चिनिन्छन्। गाउँ समाजमा यो त कति दानी छ, यसले गरेको हेरिरहेका छौँ हामीले, कति दान गरिरहेको छ, यो कुराहरू बुझिरहेका हुन्छन्। र सौन्दर्यताको क्षेत्रमा पनि अति नै राम्रा हुन्छन्। सुन्दरताका क्षेत्रहरूमा उनीहरूलाई सबैले मन पराउने खालको वातावरण देखिन्छ। यिनीहरूमा केही आइतबार जन्मने व्यक्तिहरूमा अलि बढी रिसाउने स्वभाव हुन्छ, किनकि कार्य गर्नमा सिपालु हुन्छन्, कतै कार्य रुक्छ कि कुनै कामहरू रुक्छ कि भनेर उनीहरूले अलि बढी फोकस गरिरहेका हुन्छन् कि कार्यलाई, जस कारणले रिस उत्पन्न हुनु स्वाभाविक पनि मानिन्छ। र यस्तो व्यक्तिहरू आइतबार जन्मिने व्यक्तिहरूलाई हामीले विश्वास गर्न लायकको मानिन्छ, जस कारणले सबैको आँखा उनीहरूमा परिरहेको हुन्छ। अर्थात् आइतबार जन्मिने व्यक्तिहरू साह्रै नै भाग्यशाली हुन्छन् र आइतबार जन्मिने व्यक्तिहरूसँग हामीले सङ्गत मात्रै गर्यौँ भने पनि अत्यन्तै हाम्रो कार्यलाई पनि सहयोग प्राप्त हुन जान्छ। सोमबार जन्मिने व्यक्तिहरू पनि उत्तिकै भाग्यशाली मानिन्छन् जतिकै आइतबारको प्रभाव परेको हुन्छ। त्यस्तै यी व्यक्तिहरूमा चन्द्रमाको प्रभाव अति नै परेको हुन्छ, जुन चन्द्रमा भनेको मनको प्रभाव, तरलताको प्रभाव, सोचाइको प्रभाव र उनीहरूले गर्ने कार्यमा लगाव अत्यन्तै धेरै मानिन्छ। यिनी व्यक्तिहरूमा सोमबार जन्मेका व्यक्तिहरूमा स्मरण शक्ति, जुन सोच्नै सक्ने क्षमता कला हुन्छ, त्यो अलि धेरै बढी हुने गर्दछ। यदि हामीले कुनै कार्य गर्दैछौँ र हामीले बिर्स्यौँ भने हामीसँगै यदि सोमबारको व्यक्ति हुनुहुन्छ भने उहाँलाई सोध्नुभयो भने अवश्य नै उहाँसँग त्यो जानकारी रहन्छ। सोमबार जन्मेका व्यक्तिहरूमा तेजिलो स्मरण शक्ति अथवा सम्झन सक्ने शक्ति रहन्छ। सोमबार जन्मने व्यक्तिहरू बोलीमा निकै मिठासपन रहन्छ। यिनीहरूले यदि बोले भने, सोमबार जन्मेका व्यक्तिहरू यदि बोले भने अरूलाई बोल्न पर्ने आवश्यकता रहँदैन, किनकि उनीहरूमा त्यो किसिमको जादु रहन्छ कि सबैको प्रभावलाई उनीहरूले बुझिसकेका हुन्छन्। किनकि चन्द्रमा मनको प्रभाव हो, अर्को व्यक्तिको मनमा कस्तो किसिमको कुरा चलिरहेको छ त्यो कुरा समेत यी व्यक्तिहरूलाई थाहा हुन्छ। अत यिनी व्यक्तिहरू साह्रै नै मिठासपनयुक्त बोलीबाट सबैलाई आफ्नो पक्षमा पार्ने खालका हुन्छन्। सोमबार जन्मने व्यक्तिहरूमा सुख दुःख पनि बराबर हुने गर्दछ, किनकि यिनीहरूले सुख दुःखलाई पनि एउटै दृष्टिकोणबाट हेरिरहेका हुन्छन्, जसकारण सहज रूपमा सुख दुःखलाई निवारण गर्न सक्ने अथवा सुख दुःखमा रमाउन सक्ने, दुःखी छु भन्नेमा बढी समस्या मान्ने र खुसी छु भन्नेमा बढी खुसी हुने त्यस्तो खालको पाउन सकिँदैन। दुईटैलाई सुख दुःख एउटै जस्तो लाग्ने हुन्छ। र सोमबार जन्मने व्यक्तिहरूमा अधिक रूपमा कला कौशलताहरू, लेखन कलाहरू, बहादुरीका कार्यहरू, माया प्रेमका कार्यहरू अत्यन्तै राम्रो मानिन्छ। यी दिन जन्मने पुरुषहरूमा माया गर्ने स्वभाव पनि हुन्छ। यिनीहरू सरल अथवा मिजाज स्वभावका हुने गर्दछन्। यिनीहरू केही रूपमा लोभी प्रकृतिको अथवा लोभ लालचमा लाग्ने खालको पनि रहन्छन् आफ्नो कार्यलाई अगाडि बढाउनको लागि। त्यस कारणले केही रूपमा पारिवारिक रूपमा अप्ठ्यारो पनि पर्ने हुन्छ श्रीमान श्रीमती बीचको कुराहरूमा। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सोमबार जन्मेका व्यक्तिहरू अत्यन्तै लगनशील रहन्छन्, जस कारणले सोमबार जन्मने व्यक्तिहरूलाई भाग्यशाली व्यक्तिको रूपमा लिन सकिन्छ। त्यस्तै रहेको छ बिहिबार। र बिहिबार जन्मने व्यक्तिहरू निकै नै मेधावी हुन्छन्। स्मरण शक्ति, त्यस्तै सोच विचारका कार्यहरू, सोचेर मात्रै कार्य गर्ने, यिनीहरूमा बढी कलात्मक क्षमताहरू र स्वभाव पनि शान्त स्वभावको हुन्छ र समझदारी हुन्छन्। नबुझेर कुनै पनि कुराहरू नगर्ने खालको मान्न सकिन्छ। यिनीहरू निकै विद्वान स्वभावका हुन्छन् र विद्वान पनि हुन्छन्। त्यस्तै पराक्रमी पनि यिनीहरू हुन्छन्। आफ्नो पराक्रम, क्षमता आदि इत्यादि सबै कुरा यिनीहरूसँग रहने गर्दछ। साथसाथै बिहिबार जन्मने व्यक्तिहरूको 30 वर्षको उमेर नागेपछि भाग्यको उदय हुन्छ, चम्किन्छ।
यदि 30 वर्षलाई यिनीहरूले बुझ्न सके बिहिबार जन्मिने व्यक्तिहरूले भने अत्यन्तै उत्कृष्ट उनीहरूले आफ्नो जीवनलाई सञ्चालन गर्न सक्छन्। आफ्नो जीवनमा चाहिने र आवश्यकता पर्ने सबै तत्त्वहरू उनीसँग हुने गर्दछ अथवा प्राप्त हुने गर्दछ। बिहिबार जन्मेका व्यक्तिहरूमा पैसा कमाउन सक्ने क्षमता अत्यन्तै उत्कृष्ट हुन्छ। उनीहरूले आफ्नो जागिर, व्यापार, बिजनेस आदि इत्यादि सबै क्षेत्रबाट पैसा कमाउनको लागि चाहिँ अत्यन्तै उत्कृष्ट हुन्छ भने खर्च गर्नमा पनि मन खोलेर, दिल खोलेर खर्च गर्छन्। र धार्मिक क्षेत्रमा यी यस्ता व्यक्तिहरूले यदि आफ्नो लगानी गरे भने अवश्य नै त्यो कार्यबाट यिनीहरूले अत्यन्तै राम्रो प्रभाव र भगवानको साथ र भगवानको दृष्टि प्राप्त गर्दछन्। र यी व्यक्तिहरूमा नेतृत्व गर्न सक्ने गुण, क्षमता अत्यन्तै रहने गर्दछ। जुन क्षेत्रमा पुगे पनि यिनीहरू पदले उच्च स्वभावको हुन्छन् अथवा उच्च स्तरीय पद प्राप्त गर्न सक्ने, हासिल गर्न सक्ने हुन्छ। सरकारी क्षमतामा अथवा सरकारी जागिरमा अत्यन्तै उत्कृष्ट प्रभाव पर्ने रहन्छ बिहिबार जन्मेका व्यक्तिहरूमा। अत बिहिबार जन्मिने जो व्यक्तिहरू हुनुहुन्छ उहाँको जीवन अत्यन्तै सरल, अत्यन्तै रमाइलो र अत्यन्तै धार्मिक रूपमा बितिरहेको हुन्छ। यदि 30 वर्षमा उहाँले कुनै नयाँ काम गर्नुभएको छ भने त्यो कार्यले विश्व चर्चित बनाउन सक्छ। यो कुरा बिहिबार जन्मिएका व्यक्तिहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै रहेको छ शुक्रबार। शुक्रबार जन्मिएका व्यक्तिहरू पनि अत्यन्तै सौभाग्यशाली हुन्छन्, चमत्कारी हुन्छन्, प्रगतिमा अत्यन्तै उत्कृष्ट प्रगति लिएर जन्मिएका हुन्छन् र जुन कुरा उनीहरूको मनमा रहन्छ त्यही कुराहरू उनीहरूले बोल्न सक्छन्। यस्तो व्यक्तिहरूमा झुट बोल्ने कला रहने हुँदैन। यस्तो व्यक्तिहरूले झुट कुरालाई मन नपराउने खालका हुन्छन् र मन, दिमाग र शरीर निकै नै राम्रो रहने गर्दछ, एउटै गतिमा जाने गर्दछ। र शुक्रबार जन्मिने व्यक्तिहरूको स्वर अत्यन्तै सुमधुर हुने गर्दछ। आफ्नो स्वरले सबैलाई मनमोहक बनाइरहेका हुन्छन् र उनीहरूले यदि कार्य गर्दा कार्यलाई भन्दा बोलीलाई बढी ध्यान दिनुपर्ने हुन्छ। बोलीमा नै त्यो किसिमको क्षमता रहेको हुन्छ, कार्य बन्न जाने हुन्छ। अत बोलेर नै उनीहरूले आफ्नो कार्यलाई सम्पन्न गरिरहेका हुन्छन्। यसरी मिठो स्वरको धनी शुक्रबार जन्मिएका व्यक्तिमा रहन्छ र यस्तो व्यक्तिहरू जो शुक्रबार जन्मिएको व्यक्ति हुन्छ उसको 20 वर्ष र 24 वर्षको उमेर भाग्यशाली उमेरको रूपमा रहेको हुन्छ। दुःख कष्ट अति नै गर्नुपर्ने हुन्छ, तर जीवनलाई त्यो सोच गरेको ठाउँसम्म पुर्याउन सक्ने क्षमता भएका व्यक्ति शुक्रबार जन्मिने व्यक्तिहरू हुन्छन्। परिश्रम अत्यधिक रहने हुन्छ भने आम्दानीको क्षमता अथवा आम्दानीको स्रोतहरू पनि अत्यन्तै बढिरहने गर्दछ। शुक्रबार जन्मिने व्यक्तिहरूले एउटा क्षेत्रबाट मात्र आम्दानी नभएर दुई तीनवटा पाँचवटा क्षेत्रमा पनि उनीहरूको आफ्नो आम्दानी क्षमता रहेको हुन्छ। व्यापार व्यवसायमा अत्यन्त उत्कृष्ट बारको रूपमा मानिन्छ र शुक्रबार जन्मिने व्यक्तिहरूले गरेको काम सदैव सफल हुन्छ। केही ढिलो होला तर सफलतामा कमी रहने हुँदैन। शुक्रबार जन्मिएका व्यक्तिहरू सौभाग्यशाली हुन्छन्। यिनीहरूले जुन कार्य आफूले गर्न खोजेका हुन्छन् त्यो कार्यलाई गरेर देखाउने स्वभावका हुन्छन्। र शुक्रबार जन्मिएका व्यक्तिहरूलाई यदि अन्य बार जन्मिएको व्यक्ति घरमा हुनुहुन्छ भने शुक्रबार जन्मिएको व्यक्तिलाई सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो भने अवश्य नै तपाईले सोचेको कार्यहरू सफलतामा प्राप्ति हुन्छन्। र यी चार बार जन्मिएका व्यक्तिहरूले आफूलाई विश्वमा चर्चित बनाउन सक्छन्, विश्व सामु चिनाउन सक्छन्। यी बारमा जन्मिएका व्यक्तिहरू पनि हामी सबैको लागि महत्त्वपूर्ण व्यक्तिको रूपमा रहेका हुन्छन्। र मेरो यो भिडियोलाई हजुरले अन्तिम समयसम्म हेरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यदि यहाँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र यस भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। हजुर कुन बारमा जन्मिनु भएको छ त्यो बारको बारेमा मैले अर्को भिडियो बनाउने छु। र यति भन्दै आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।